प्रश्न नम्बर 1, नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा महिला अधिकार सम्बन्धी हकको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए धारा 15, अप्सन बी धारा 18, अप्सन सी धारा 20, अप्सन डी धारा 25। यसको सही एन्सर चाहिँ अप्सन डी धारा 25। त्यस्तै प्रश्न नम्बर 2, नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? Option A 14, option B 21, option C 15, option D 23। यसको सही उत्तर चाहिँ अप्सन डी 23। प्रश्न नम्बर 3, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले पूर्व प्राथमिक तहका लागि कतिवटा उद्देश्य तोकेको छ? Option A 6, option B 5, option C 4, option D 3। यसको सही एन्सर चाहिँ अप्सन डी 3। त्यस्तै प्रश्न नम्बर 4, प्राथमिक तह कक्षा 1 देखि 3 को साप्ताहिक कुल पाठ्यभार कति छ? Option A 29, option B 35, option C 32, option D 23। यसको सही उत्तर चाहिँ प्रश्न नम्बर 5, शिक्षकको बढुवाको लागि प्रतिशत निर्धारण गर्दा कति प्रतिशत आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि छुट्याइन्छ? Option A 35, option B 25, option C 30, option D 10। यसको सही उत्तर चाहिँ अप्सन डी 10। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीका कम्तीमा कति वर्ष काम गरेको हुनुपर्छ? Option A 15, option B 10, option C 5, option D 2। यसको सही उत्तर चाहिँ अप्सन डी 2। प्रश्न नम्बर 7, नेपालको अन्तरिम संविधान 2063 मा कुन धाराबाट मौलिक हकको सुरुवात गरिएको छ? Option A 17, option B 15, option C 12, option D 11। यसको सही उत्तर चाहिँ अप्सन डी 11। त्यस्तै प्रश्न नम्बर 8, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन कक्षा 10 का कम्तीमा कति प्रतिशत हाजिरी हुनुपर्छ? Option A 60, option B 65, option C 70, option D 75। यसको सही उत्तर चाहिँ अप्सन डी 75। त्यस्तै प्रश्न नम्बर 9, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? अप्सन ए धारा 17, अप्सन बी धारा 25, अप्सन सी धारा 31, अप्सन डी धारा 32। यसको सही उत्तर अप्सन सी धारा 31। प्रश्न नम्बर 10, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारा र उपधारामा रहेको छ? अप्सन ए धारा 31 को उपधारा 1, अप्सन बी धारा 32 को उपधारा 4, अप्सन सी धारा 32 को उपधारा 3, अप्सन डी धारा 31 को उपधारा 2। यसको सही एन्सर अप्सन डी धारा 31 को उपधारा 2। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा रहेको बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? अप्सन ए धारा 31, अप्सन बी धारा 35, अप्सन सी धारा 28, अप्सन डी धारा 39। यसको सही उत्तर चाहिँ अप्सन डी धारा 39। प्रश्न नम्बर 12, नेपालको अन्तरिम संविधान 2063 ले व्यवस्था गरेका बालबालिकाको हक तलका मध्ये कुन होइन? यसको सही उत्तर चाहिँ आधारभूत शिक्षा पाउने हक। प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र 2032 मा व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना कुन हो? अप्सन ए 1 देखि 3, अप्सन बी 1 देखि 5, अप्सन सी 1 देखि 8, अप्सन डी 3 देखि 5। यसको सही उत्तर चाहिँ अप्सन ए 1 देखि 3। त्यस्तै प्रश्न नम्बर 14, वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र 5 को नेपाली विषयको पाठ्यभार कति छ? Option A 8, option B 9, option C 7, option D 5। यसको सही उत्तर चाहिँ अप्सन ए 8। त्यस्तै प्रश्न नम्बर 15, राष्ट्रिय बजेटको कम्तीमा 15% रकम शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने सुझाव दिने आयोग कुन हो? ए राष्ट्रिय शिक्षा आयोग 2049, बी राष्ट्रिय शिक्षा नियमावली, सी ए र बी दुवै, डी माथिका सबै। यसको सही उत्तर अप्सन ए राष्ट्रिय शिक्षा आयोग 2049। त्यस्तै प्रश्न नम्बर 16, भाषा पाठशाला स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Dev Shamsher, option B Bhim Shamsher, option C A र बी दुवै, अप्सन डी माथिका सबै। यसको सही उत्तर देव शमशेर। त्यस्तै प्रश्न नम्बर 17, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा उपसमूह बीच छुट्टा छुट्टै प्रतिस्पर्धा गराउने व्यवस्था रहेको छ? Option A 7, option B 8, option C 9, option D 6। यसको सही उत्तर अप्सन ए 7। त्यस्तै प्रश्न नम्बर 18, प्रधान अध्यापक छनौट गर्दा विद्यालय सुधार कार्य योजनालाई शिक्षा नियमावली 2059 ले कति अङ्क भार दिएको छ? Option A 15, option B 14, option C 13, option D 10। यसको सही उत्तर चाहिँ अप्सन ए 15। त्यस्तै प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले माध्यमिक शिक्षाको संरचना कति तहको हुनुपर्ने सुझाव दिएको छ? अप्सन ए 2 तह, अप्सन बी 3 तह, अप्सन सी 4 तह, अप्सन डी 1 तह। यसको सही उत्तर चाहिँ अप्सन बी 3 तह। त्यस्तै प्रश्न नम्बर 20, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताका लागि छुट्याएको अङ्क मध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 3 अङ्क, अप्सन बी 4 अङ्क, अप्सन सी 5 अङ्क, अप्सन डी 2 अङ्क। यसको सही एन्सर चाहिँ अप्सन ए 3 अङ्क। धन्यवाद साथीहरू।